जिन्दगीमा पहिलोचोटि आएर पनि होला कहाँ कहाँ जस्तो फिल भइरहेछ।
ल भनेर।
मेरो पाहुना हराएर पाहुना खोज्दै खोज्दै म धरानबाट यहाँ आँखा कस्तो सेक्सी देखेको भदैनीको। जिन्दगीमा कसैले जबरजस्ती मलाई गिफ्ट गर गर भनेर कसले भन्छ, मैले भन्छु। क्यामेरामा आउँदैन अरे, पछाडिबाट हेरेर मजा लियो फेरि हो। हेलो सेवारो, नमस्ते, गुड मर्निङ एभ्री वान। एउटा एउटा गरेर यसरी आउँदैछ है। अब टुर जानुपर्ने छ नि त, त्यही भएर म माथि खोलेर देखाउँछु ल के के रहेछ। गयो उकालो चढ्दा चढ्दा मेरो सासै रोकिन आँटिसक्यो। त्यसको बाद भ्लग नबनाम नबनाम भनेको, अब खुसियाली त अब के गर्नु, फेरि देखाएको भन्नुहुन्छ ल, सेयर त गर्नै पर्यो। जिममा अनबक्स हालिदिन्छु ल म। जिन्दगीमा कसैले जबरजस्ती मलाई गिफ्ट गर गर भनेर कसले भन्छ, मैले भन्छु। यो चाहिँ मेरो गिफ्ट हो, जबरजस्ती गिफ्टमा आएको हो, मैले लाज पचाएर। त्यो गोलो भएको मन पर्दैन कि, अलिकति त्यस्तो त्यस्तो भएको मनपर्छ। Thank you gift गर्ने मान्छेलाई धेरै धेरै, जबरजस्ती गिफ्ट क्या। सो फनी, राम्रो छ। यो कलर मसँग थिएन, त्यही भएर लिएको। मैले क्यामेरामै लिएर आएको मान्छेले गिफ्ट गरेको क्या यो चाहिँ, तर को हो नाम चाहिँ भन्दैन है, डार्क सेक्रेट गाइज। तपाईँहरू गेस गर्नुहोस् कसले गरेको हाङमालाई यत्रो महँगो जुत्ता बुट। अस्ति किनेको एउटा ढाकाको साडी कि चासोको लागि रेडी गर्न आँटिरहेको छु। नेल्स लाउन आएको, हाई हाई आएर म मरेँ हौ निन्द्रा लागेर। अनि यहाँ नेल्स चाहिँ यस्तो राम्रो क्युट बनाइदियो कि बहिनीले। चाक दुखेर मऱ्यो म। साला के भयो गाइज। अब यहाँबाट किन यस्तो राम्रो राम्रो प्रिटी प्रिटी नेल्स लगाएको भने चाहिँ थम्बनेल देखेर त को नि थाहा भएन, हाइलाइट देखेर त पक्कै पनि थाहा भइसक्नुभयो होला म कता जाँदैछु भनेर। त्यही भएर चाहिँ यस्तो राम्रो राम्रो डेटिङ जानको लागि नेल्स यस्तो क्युट क्युट बनाएर हिँड्न आँटिरहेको छु। कता आइज भनेको हौ? आज के खाली भयो क्या अहिले? हो खोइ मेरो चटपटे भन्दै थियो त, चटपटे खोइ भोक लागिसक्यो। त्यसो भन्छ कि यो दिदी, कसको क्यामेरामा देखिराखेको हुन्छ, पख्नु नि तपाईँलाई। कता हो? नेल्सको लागि आइरहेको छु यहाँ फोटो खिच्नु म। यो चाहिँ के मेकअप स्टुडियो बनाउन आँटेको फेरि नयाँ ब्राइडको लागि। वाउ दामी। सँगसँग सुन बोकेर भागिदिन्छु। मेरो नेल्स देखिहाल्नुभयो होला। अब चाहिँ म रेडी भएर निस्किन आँटिरहेको। कता जाँदैछु त? दमक चाहिँ म बच्चाको बेलामा मात्रै गएको, ठुलो भएपछि कहिले पनि गएर बसेको छैन। ठुलो भएपछि चाहिँ मेरो लाइफको पहिलो अनुभव। त्यहाँदेखि चाहिँ म कता जान आँटिरहेको छु त्यो चाहिँ पछि भनौँ ल, कति मेरो भ्युवर्सहरूले त थाहा पाइ पनि सक्नुभयो होला होइन म कता जाँदैछु भनेर। म ट्रिपको लागि I'm ready. ये ओके ल, टेम्पू बोलाइरहेको छु, टेम्पू पनि आउँदैछ। ल निस्केको है त घरबाट, बाई। लासहरू देख्यो भने हिँड्ने बेलामा कस्तो राम्रो हुन्छ अरे क्या यात्रा। हजुर हो, मलाई त थाहा छ जस्तो लाग्छ। बाटो हेर्नु भन्छ 1.75 घन्टामा पुग्छ भन्छ दमक। गाडी खाली छ, सामान चाहिँ कहाँ राखौँ त्यसको बाद चाहिँ सामानले झन्झट बनायो मलाई। म हराउँछु यहीँ हो धरान। मलाई पिसाब आएर मर्ने बेला भइसक्यो, गाडीले त रोक्दैन हौ मलाई। पिसाब आइसक्यो, गाह्रो बनायो, रोकिदिँदैन त। अँ मान्छे हाले खाले गर्छ बरु। यस्तै हो क्या लोकल गाडीमा हिँड्नु भने प्रब्लम चाहिँ यो हो क्या। अब प्राइभेट बुक गरौँ भन्दाखेरि अब कति अरे 5000 6000 भनौँ, 6000बाट 5000 घटाएर दमक गएको धरानबाट। बट त्योभन्दा त बेस्ट लोकलमा चढेर जान्छु भनेर लोकल चढेको 180मा आइपुग्दो रहेछ क्या धरानबाट चाहिँ दमक। धरानबाट आएको।
ए।
तपाईँ कहाँ आएको?
उता काँक्रेभिट्टा।
काँकडभिट्टा? ए अब कति घन्टामा पुग्छ दमक?
ए, काँक्रेभिट्टा चाराली।
चाराली। ल जिन्दगी यस्तै छ। आमामा यो बाटो हिँडे पनि कि लाइफमा कहिले यसरी इन्ट्री भएको थिइनँ, आज फर्स्ट टाइम हो यार। मैले चाहिँ यहाँ होटेल बुक गरेको थिएँ, अनि त्यहाँको मान्छे मलाई यहाँ लिन आउँछ भन्दै थियो, तर कहाँ गयो क्या, फोन चाहिँ गरेँ तर त्यो मान्छेले फोनै पिकअप गरेन। ए ल अब सफारीमा चढियो लाग्यो। मेरो पाहुना हराएर पाहुना खोज्दै खोज्दै म धरानबाट यहाँ दमक आइसकेँ है। अनि यो त कता गाउँ जस्तो छ त, बजार चाहिँ कहाँ हो यसको मेन?
हल्का चोक पनि त मेन बजार होइन नि त।
म त कता कता फर्स्ट टाइम यतातिर घुम्दैछु कि दाइ, त्यो भएर। अब म कसलाई देखाउने वाला छु त सरप्राइज तपाईँहरूलाई। दमक अस्पताल अरे। होइन यहाँ बनाइदिउँ न त्यो मैले भनेको अर्डरहरू। के खाने हो? कफी खाने हो?
होइन, हामी निस्किनु पऱ्यो कि, मेरो काम छ बाहिर।
ओके
तपाईँ लोकेसन देख्नु आएको क्या, हतार छ नि त मेरो।
धन्यवाद।
ल भनेर।
हाई गर्नु न,
ए हजुर नमस्ते।
भन्नु त अरे। दमकको बारेमा केही थाहा थिएन नि उहाँलाई भनेर होटेल बुक गर्नु लगाएको, यसो बुक गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि कहाँ भिडियो बनाउनु भएको भ्लग हो यो तपाईँको? ए ल, के हो यो त नयाँ फोन देख्छु तपाईँको।
मान्छे नयाँ भइसक्यो अरे, चेन्ज भइसक्यो।
ल तपाईँलाई बधाई छ, तपाईँ घट्नु भएछ। हाम्रो चाहिँ कति 2 वर्ष होला है नभेटेको? 2 त होइन, 2.5 वर्ष होला।
एक वर्ष भयो होला मेबी।
1 वर्ष भयो। 1 वर्षपछि हामी भेटेको। उहाँलाई दमकमा स्वागत छ। राम्ररी बस्नु, राम्ररी। कहाँ जाँदै गर्नुभएको अरे?
यहाँ भ्लगमा भनेको छुइनँ मैले, जस्ट मन्दिर हो, खै कहाँ जान आँटेको थाहा भएन।
अब भन्नु नि त, उहाँ माङसेबुङ जानु आँट्नुभएको अरे। राम्ररी गएर आउनुहोस् होइन।
शुभ यात्रा।
तपाईँलाई सेफ जर्नी। अब के छ र अरू त के छैन, घट्नु भएछ यसरी हो, यत्तिको हुनु पऱ्यो क्या, यसरी घट्नु पऱ्यो क्या।
केही छैन।
अनि जहिले यो
जहिले
लेभलको भएर हुन्छ त।
तर पहिलाको भन्दा त्यस्तो चेन्ज देखेको छ
तपाईँलाई चेन्ज देखेको छ, धेरै धेरै घट्नु छ।
हो।
हामी म तपाईँलाई त एक वर्षमा तपाईँ धेरै चेन्ज हुनुभएछ होइन। ल दमकमा स्वागत छ। त्यसो भने मेरो पनि कार्यक्रम छ, अनि कार्यक्रम जानु आँटेको म चाहिँ 4-5 दिनपछि। तपाईँ अब त्यतिखेर त हुनुहुन्न, तपाईँ घर जानुहुन्छ होला।
फर्किसक्छु म।
ल समयले फेरि मिलाउँछ, फेरि भेट्नुपर्छ। ल त्यसो छुटौँ, ल बाई।
हस् हजुर, बाई। कफी नदिए
म त लिँदा हतार छ क्या।
मलाई चाहिँ भेट्न आएर पनि भेटेर गइसक्नु भयो। भोलि चाहिँ हामी, मैले भनेकै थिइनँ, नोगेनले भनिदिइहाल्यो क्या, सेक्रेट राखौँ भनेर सोचिरहेको थिएँ। हाम्रो यो लिम्बूको किराँत लादुङबा कि के जस्तो के के हो, I don't know. लाइफमा फर्स्ट टाइम जान आँटिरहेको छु। दमकमा पनि फर्स्ट टाइमै बसेको म यसरी, कहिले पनि बसेको थिइनँ। इन्ट्री भइसकेको छैन? भइसकेको छ। कति हो रुमको प्राइस? अहिले पे गर्नु कि?
हुन्छ हुन्छ।
अहिले पे गर्नुपर्छ। पक्रिनु त यो क्यामेरा, म भाइलाई दुःख दिएँ ल। कस्तो अल्छी लागेको, कहाँ कहाँ जस्तो फिल भएको मलाई त, कोही नभएर होला कि साथीहरू पनि लेफ्ट हटाइदिएन। हस् thank you. के चाहिँ त भाइ माथि कता हो रुममा पुऱ्याइदिनुहोस् त मलाई, कुन चाहिँ रुम हो? अरू ठाउँमा एक्लै बस्दा त कस्तो चित्त पो दुख्दो रहेछ, रुनु रुनु मन लाग्दो रहेछ, आँसु आउला जस्तो भयो, एक्लै भएर होला कि भाइ, कस्तो माया लाग्दो भएको क्या। मेरो माथि सामान ल्याइदिनु ल, ज्याकेट कोटहरू। अँ यो राम्रो रहेछ, वा मलाई मन पर्यो, दामी रहेछ त रुम बाबा। ल एकछिन रेस्ट गर्छु यार। जिन्दगीमा पहिलोचोटि आएर पनि होला कहीँ कहीँ जस्तो फिल भइरहेछ। हुनु चाहिँ म यता कजनकोमा आफन्तकोमा जाँदा हुन्थ्यो कि, अब म चाहिँ फेरि सुत्दाखेरि सेक्सी भएर सुत्ने बानी छ कि, त्यही भएर म चाहिँ कजनकोमा नगएको। रुममा एक्लै बस्दा बस्दा यस्तो अल्छी लाग्यो, दिमाग लगाएँ लगाएँ। म अब हाम्रो सरलाई बोलाएर भेट्नु निस्किन आँटेको, तल आइपुग्नु भएछ। भोक लागेको भन्नुहुन्छ नि, सम्झनाएर म हैरान भइसकेँ। नाइटीमै निस्किँदैछु। भाइ लु हाम्रो सोल्टन क्यामेरामा आउँदैन अरे, पछाडिबाट हेरेर मजा लियो के अरे यो। यतातिर चाहिँ लेक साइड जस्तो रहेछ हौ। त्यो अर्डर लिनु को आउँछ यहाँ? मोमो खाएर सृजना निङ्लेको भदैनीलाई भेट्न जान आँटिरहेको छौँ। एकछिन यता कता हो मलाई त थाहा पनि छैन। त डनहरूसँग हिँडेको जस्तो फिल भयो त, हेलमेट पनि लाउँदैन हौ।
लाउनुपर्छ कि तर कस्तो हुन्छ भने यहाँ अलिकति यो
त्यो त एमजी रोड जस्तो रहेछ त यहाँ।
उताको त्यो काठमाडौँ अलिकति त्यहाँको ट्राफिक त्यस्तो टाइट हुँदैन। यहाँ पनि बस्छ नि, कोही कोही बेला टुरिस्टहरू बस्छ होइन, टाइट वाकिङहरू सब चेक गर्छ।
यहाँ कस्तो दामी रहेछ त एमजी रोडको चाहिँ। वाउ, दमकमा कस्तो राम्रो राम्रो क्याफे हो। यो क्याफे त होला नि है। ए कति राम्रो राम्रो ठाउँ रहेछ। यसको नाम चाहिँ के हो थाहा छैन, क्या क्याफे। ल जाउँ। मेरो जुस फुपू भदैनीको भेट भइसकेको छ।
ल
हामी यो ग्यारेज क्याफे कि के अरे यसको नाम, दमकमा दुईजनाको भेट भयो, कुराकानी भएर मिठो मिठो निस्किन आँटिरहेको छौँ।
ग्यारेज दमकमा अनि हेल्दी हेल्दी खाएर
तर आँखा कस्तो सेक्सी देखेको भदैनीको।
निन्द्राले आम्मै परेला पनि उखाले नि त्यहाँ बस्दा बस्दै।
यस्तै आँखा मेरो पनि भइदिए त हुन्थ्यो यार, मलाई त कस्तो मनपर्छ। अनि भदैनीको अगाडि त मलाई त बाटोमा टिपेर लिएर आएको जस्तो देखिरहेको छ। हेर त गति गति हेर्नु नि गति, म हेर्नु
म झन् सुटिङदेखि आएको हेर्नु, मेरो देखाउनु तल तल लुङ्गी, यी लुङ्गी सुटिङदेखि आएर यी भित्र भेष लगाएको छु, यस्तो लगाएर हिँडिरहेको छु म।
म टोइलेटको चप्पल लगाएर निस्किरहेको छु होटेलको। बिजोग छ। ल अब फोटो खिचौँ हामी। अनि भदैनीको अहिले नयाँ बिजनेस
सृजना ढाका एन्ड बुटिक चाहिँ सञ्चालनमा आउँदैछ। लोकेसन चाहिँ अब यतैतिर पनि हुनसक्छ होइन,
कन्ट्याक्ट गरिदिनु होला। अनि
अहिले चाहिँ अनलाइन छ, सो तपाईँहरूले जहाँबाट पनि अर्डर गर्न सक्नुहुन्छ।
मैले पनि
दामी दामी ड्रेसहरू यहाँ म भिडियोहरू राखिरहेको हुन्छ है।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि सबैजनाले किनिदिनु पनि होला। मैले पनि लिएर जान आँटिरहेको छु, अनि तपाईँहरूलाई देखाउनेवाला छु है। ल अब हामी फोटो खिच्ने है नि, कोरियन ड्रामा जस्तै।
यस, ल यहाँ चाहिँ यस्तो क्यामेरा
हाई, ओ have a good day भन्दैछ, ए बोल्दैछ।
ओ स्ट्रेन्जरले have a good night, no good day, shut up.
तर कति राम्रो देखेको है। ए ल जाउँ। बहिनीहरू कहाँबाट पाउने यार?
हेर न यहाँ मेरो यहाँ
मलाई त कस्तो सेक्सी लाग्छ पिम्पल्सहरू आएको, मलाई कस्तो मनपर्छ, तर मेरो आउँदै आउँदैन क्या।
मेरो त पहिल्यै कहिले आउँदैन भर्खर आयो, तर मलाई
बहिनी लडी जाला नि फेरि, गुल्टेर हामीलाई पनि गुल्टाउला नि फेरि।
यहाँ बाहिर बस्नु फेरि यता बनाउँदैछ अझ।
कस्तो चिल है यहाँ त डेट आउनु राम्रो रहेछ। एउटा बोयफ्रेन्ड भएको नि डेट आउँथ्यो म।
यहाँ बेकरीहरू छ, यहाँ चाहिँ यहाँ जुस बक्स जुसहरू
कस्तो राम्रो राम्रो है यतातिर पनि क्याफेहरू, रेस्टुरेन्टहरू।
ओ पर त दुई तिनवटा कति राम्रो छ नि अस्ति उता लगेको।
पपकर्न पनि पाउँदो रहेछ।
धेरै त तिन चारवटा राम्रो आउँछ।
दामी ठाउँ छ। मेरो जहिले पनि लास्ट भ्लग चाहिँ इन्ड गर्नु जहिले बिर्सिन्छु कि। सो गाइज, आमामा धेरै घुमेर होला कि दमक दिउँसोको टाइममा एकदमै बोरिङ भएको थिएँ। जब सोल्टाहरूलाई भेटेँ मैले, त्यसपछि अनि भदैनीलाई भेट्नु पाएँ, एकदम एकदम खुसी लाग्यो। जस रमाइलो रहेछ। मैले जुन सोचेको थिएँ गाउँ जस्तो लाग्थ्यो कि मलाई, तर घुम्दा ओर्दा दामी लाग्यो, ठिक लाग्यो, मलाई मन पर्यो दमक। यहाँको मान्छेहरू पनि एकदमै एकदमै राम्रो, राम्ररी बोल्नुभएको, एकदम खुसी लाग्यो। यति नै हो आजको video. Thank you for watching my video. Love you all guys. Bye bye, good night, sweet dream. विरक्त लाग्दो यहाँ पनि ऐठन लाग्यो भने छैन, मलाई गाह्रो छ।